राष्ट्रिय मानव अधिकार आयोगका माननीय अध्यक्ष, आदिवासी जनजाति आयोगका माननीय अध्यक्ष, देश विदेशबाट आमन्त्रित विद्वान प्राज्ञिक व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्तीको महत्त्वपूर्ण अवसरमा आयोजित रजत जयन्ती तथा नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव 2082 को उद्घाटन गर्न पाउँदा मलाई खुसी लागेको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक राष्ट्र हो। हाम्रो राष्ट्रिय गानले व्यक्त गरे झैँ नेपाल सयौं थुङ्गाका फुलहरू मिलेर बनेको सुन्दर फुलबारी हो। यस फुलबारीलाई अझ सुन्दर, समुन्नत र सन्तुलित बनाउन सबै जात जाति, भाषा, संस्कृति, समुदायको समान पहुँच, समान अवसर र समान सम्मान अपरिहार्य हुन्छ। हाम्रो संविधानले निर्दिष्ट गरेको लक्ष्य पनि यही हो। देशको दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व अत्यन्त आवश्यक छ। राज्यले सबै जाति तथा समुदायलाई विश्वासमा लिएर समावेशी शासन प्रणालीलाई व्यवहारमा उतारेपछि नै राजनीतिक स्थायित्व सम्भव हुने हो भन्ने हामीले बिर्सनुहुन्न। यस परिप्रेक्ष्यमा देशको ठूलो सङ्ख्या ओगटेको नेपालका आदिवासी जनजाति समुदायको विकास र उत्थानको लागि सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मार्फत विभिन्न जातिलाई आदिवासी जनजातिको रूपमा सूचीकृत गर्दै समावेशी राज्य निर्माणका लागि कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। आदिवासी जनजाति समुदायको भाषा, लिपि, संस्कृति, परम्परा, मूल्य मान्यता, ज्ञान प्रणाली र धार्मिक विश्वासहरू केवल सांस्कृतिक सम्पदा मात्र होइनन्, ती नेपालको राष्ट्रिय पहिचानका अमूल्य आधारहरू हुन्। तसर्थ यिनको संरक्षण, सम्वर्धन र समुचित विकासका लागि राज्यले नीतिगत, संस्थागत र संरचनागत रूपमा थप प्रभावकारी भूमिका निर्वाह गर्नु आवश्यक छ भन्ने म ठान्छु। आदिवासी ज्ञान प्रणालीहरू केवल परम्परामा सीमित छैनन्। यी सांस्कृतिक पहिचान, वातावरणीय संरक्षण र दिगो विकासका आधार स्तम्भ पनि हुन्। नेपालका विभिन्न सूचीकृत आदिवासी जनजातिसँग सम्बन्धित परम्परागत भाषा, ज्ञान, कृषि प्रणाली, कला, भाषा, विश्वदृष्टि तथा आध्यात्मिक अभ्याससम्म फैलिएको आदिवासी ज्ञान र बुद्धि एक जीवित राष्ट्रिय भण्डार हो, जसले हाम्रो समाजलाई सहअस्तित्व, सहिष्णुता र समृद्धितर्फ मार्गनिर्देशन गरिरहेको छ। ज्ञानको आदान प्रदान, धरोहरको संरक्षण, भविष्यको निर्माण भन्ने मूल नाराका साथ प्रतिष्ठानले सञ्चालन गरेको ज्ञान सम्मेलन उपलब्धिमूलक हुने अपेक्षा गरेको छु। यस सम्मेलन मार्फत आयोजित प्राज्ञिक प्यानल छलफलहरू, बौद्धिक बहसहरू र विषयगत प्रस्तुतिकरणहरूले नीति निर्माण तहसम्म उपयोगी सुझाव र निष्कर्षहरू प्रदान गर्ने विश्वास लिएको छु। सम्मेलनमा आदिवासी जनजाति।
सर्वप्रथम त आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत महोत्सवको अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै रजत महोत्सवमा आयोजित आदिवासी जनजातिको ज्ञान सम्मेलन तथा सांस्कृतिक महोत्सवको सफलताको शुभकामना दिन्छु।
सम्माननीय राष्ट्रपतिज्यू, नेपालको संविधानको धारा 249 को संवैधानिक व्यवस्था अनुरूप मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्नु राष्ट्रिय मानव अधिकार आयोगको कर्तव्य हो। सो संवैधानिक दायित्व बमोजिम नेपाल सरकार, मानव अधिकार रक्षक, आम नागरिक, आदिवासी जनजाति अधिकार कर्मीहरूको सहकार्य तथा समन्वयमा आयोगले आफ्ना कार्य सम्पादन गरिरहेका छ। आयोगले आदिवासी जनजातिको अधिकार सम्मान, संरक्षण र प्रबन्धनका लागि विषयगत मान्ने सदस्यलाई जिम्मेवारी तोकी कार्य गर्दै आएको छ। यसका साथै आयोगले आफ्नो स्थापना कालदेखि नै आदिवासी जनजातिको अधिकार संरक्षणका सम्बन्धमा रणनीतिक योजना तथा वार्षिक कार्यक्रम मार्फत नै विभिन्न कार्य पनि गर्दै आएको छ। भन्दा सबै आदिवासी जनजाति सबै आयोगले चाहिँ ऊहरू बनाइकन, योजनाहरू बनाइकन काम गर्दै आएको छ। यसका साथै आदिवासी जनजाति आयोग प्रतिष्ठान र अन्य सरकारवाला संस्थाको सहकार्यमा पनि मानव अधिकार अवस्था अनुगमन, प्रवर्धन, नीतिगत विषयमा वकालत तथा बहस पैरवी गर्दै आएको यहाँहरू सबैमा विदितै रहेको छ। आयोगले नेपाल पक्ष राष्ट्र भएको आदिवासी जनजाति सम्बन्धी महासन्धि 1979, आईएलओ महासन्धि 169 कार्यान्वयन अवस्था सम्बन्धमा अध्ययन गरी नेपाल सरकारलाई यसअघि नै सिफारिस गरिसकेको छ। तथापि आईएलओ महासन्धि 169 को घरेलुकरण गर्ने कानुन निर्माण तथा यसको आशातीत कार्यान्वयन भने हुन सकेको छैन। कर्णाली प्रदेशमा रहेका घुमन्ती फिरन्ती जीवनशैलीका लोपोन्मुख राउटे समुदाय तथा अति सीमान्तकृत चेपाङ समुदायको मानव अधिकार अवस्थाको प्रतिवेदन मार्फत नेपाल सरकारलाई सिफारिस गरिएको छ। लोपोन्मुख कुसुन्डा समुदायको मानव अधिकार अवस्थाको सम्बन्धमा पनि आयोगले अध्ययन अनुसन्धान गरिरहेको र छिटै प्रतिवेदन सार्वजनिक गर्ने कुराको जानकारी गराउन चाहन्छु। सीमान्तकृत समुदायका मानव अधिकारलाई राज्यले प्राथमिकताका साथ कार्यान्वयन गर्नुपर्दछ। राज्यले गर्ने हरेक क्रियाकलापमा मानव अधिकारमुखी पद्धतिको अवलम्बन गर्नबाट कहिले पनि पछि हट्नु हुँदैन। विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा आयोगले आदिवासी जनजाति भित्रका पनि अपाङ्गता भएका व्यक्तिको अधिकार र जलवायु परिवर्तनले उनीहरूमा पारेको असरका सम्बन्धमा अध्ययन तथा सम्मेलन मार्फत पनि सरोकारवाला निकायको ध्यान आकर्षण गरिएको छ। यस सम्बन्धमा पर्ने गरेका उजुरीका सम्बन्धमा पनि अनुगमन र अनुसन्धान गरी पीडितलाई न्याय र क्षतिपूर्तिका लागि पहल कदम लिने कार्य भएको छ। राज्यले सङ्कटापन्न अवस्थामा रहेका समुदायको मानव अधिकार अवस्थामा सुधार ल्याउन प्राथमिकताका साथ पहल कदमी लिनुपर्ने मेरो ठम्याइ।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापनाको 25औं वर्ष पुरा भएको अवसरमा ज्ञानको आदान प्रदान, धरोहरको संरक्षण, भविष्यको निर्माण भन्ने नाराका साथ आयोजना भइरहेको यस आदिवासी ज्ञान सम्मेलन तथा महोत्सवमा सहभागी गराउनु भएकोमा आयोजकप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्र हो। यही विविधता हाम्रो राष्ट्रिय पहिचान मात्र होइन, हाम्रो शक्ति पनि हो। आदिवासी जनजाति समुदायले नेपालको इतिहास, संस्कृति, भाषा, सभ्यता र राष्ट्रिय एकतामा पुर्याएको योगदान अमूल्य रहेको छ। आदिवासी जनजाति समुदायका भाषा, लिपि, साहित्य, इतिहास, कला, संस्कृति तथा परम्परागत सिप नेपाली समाजको अमूल्य सम्पदा र राष्ट्रिय पहिचानका आधार हुन्। रजत जयन्तीको उपलक्ष्यमा देशभरिबाट करिब 800 प्रतिनिधिहरूको सहभागितामा आयोजना भइरहेको यस 3 दिने ज्ञान सम्मेलन तथा महोत्सवले आदिवासी जनजातिको भाषा, लिपि, साहित्य, इतिहास, कला, संस्कृति, परम्परागत सिप तथा प्रविधिको प्रवर्धन र संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। नेपालको संविधानले आदिवासी जनजाति समुदायको पहिचान, अधिकार र सम्मानलाई सुनिश्चित गरेको छ। समानुपातिक समावेशिता, सामाजिक न्याय र समान अवसरको प्रत्याभूति संविधानको मूल आत्मा हो।
नेपाल सरकारले संविधानको मर्म अनुसार समावेशी र सहभागितामूलक राज्य व्यवस्था सुदृढ गर्दै आएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस दिशामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। सामाजिक सद्भाव, सहअस्तित्व र आपसी सम्मान नै समृद्ध राष्ट्र निर्माणको आधार हो। राज्य सञ्चालनका सम्बन्धमा कुनै पनि समुदाय पछाडि नपरोस्, कसैको आवाज दबिन नपाओस् भन्नेमा सरकार स्पष्ट दृष्टिकोणका साथ प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। नेपाल सरकार आदिवासी जनजाति समुदायको जीवनस्तर उकास्न, पहिचान जोगाउन, राज्यको मूलधारमा सम्मानजनक सहभागिता सुनिश्चित गर्न प्रतिबद्ध रहेको छ। आगामी दिनमा समेत आदिवासी जनजातिको ज्ञानको संरक्षण, प्रवर्धन गर्न र राज्यको नीति निर्माणमा अर्थपूर्ण सहभागिता सुनिश्चित गराउन नेपाल सरकार लागिरहने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा यस सम्मेलन तथा महोत्सवको आयोजनाका लागि आयोजक संस्थालाई धन्यवाद दिँदै सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
आदिवासी जनजातिहरू कस्तो समुदायलाई आदिवासी जनजाति भनिन्छ भन्ने विषयलाई प्रतिष्ठानले स्पष्ट रूपमा ऐन मार्फत बोलेको छ। आदिवासी जनजातिको परिभाषा स्पष्ट पार्दै हालसम्म 60वटा आदिवासी जनजाति समुदायलाई औपचारिक रूपमा सूचीकृत गर्नु प्रतिष्ठान वा राज्यको निम्ति ऐतिहासिक र नीतिगत उपलब्धि हो, जसले उनीहरूको पहिचानलाई राज्य स्तरमा संस्थागत मूल्य मान्यता दिएको छ। उनीहरूको विकास, उत्थान, संरक्षण र प्रवर्धनका निम्ति प्रतिष्ठानले 25 वर्षदेखि कार्य गर्दै आएको छ। यसका निम्ति प्रतिष्ठानले मातृभाषा, शिक्षा, जीविकोपार्जन, आर्थिक सशक्तिकरण, भाषा, संस्कृति, परम्परागत ज्ञान प्रणाली, सिप र अभ्यासको संरक्षण तथा प्रवर्धन, अनुसन्धान र अभिलेखीकरण, क्षमता विकास तथा नीतिगत सुधारका पहलहरूलाई मार्फत आदिवासी समुदायको जीवनस्तर माथि उकास्न महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। आदरणीय महानुभावहरू, नेपालको संविधानले आत्मसात गरेको समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व, सामाजिक न्याय र बहुसांस्कृतिकताका मूल्यहरू व्यवहारमा उतार्न प्रतिष्ठानले राज्य र आदिवासी जनजातिको बीचमा सेतुको भूमिका निर्वाह गरेको छ। आदिवासी जनजातिका सवाल, सरोकार र आवाज राज्यका नीति योजनाका कार्यक्रमहरूमा प्रभावकारी रूपमा समावेश होऊन् भन्ने उद्देश्यका साथ प्रतिष्ठान निरन्तर क्रियाशील रहेको छ। यस सन्दर्भमा नेपाल पक्ष राष्ट्रको।